हामीले लट्ठीमा अनि भोट दिएको, अन्त अनि उहाँ त अन्त लट्ठीमा उठ्नुभयो होइन, अनि उहाँले श्रीपेज पाउनुभयो। धाराको पानी पनि हामीले त्यसमा चाहिँ बोकेर होइन खाएको थियौँ, तर पछिबाट अनि खाने पानी अफिसमा गएर पनि मैले कतिचोटि भने पनि बन्दैछ पानी अलिकति कम्ती नै छ भनेर उहाँले चाहिँ होइन खाने पानी अफिसबाट।
आफ्नो एकल बलबुताले भ्याएर धरानका जनताहरूलाई सुसूचित गराएर जनताको आवश्यकता के हो, धरानको आवश्यकतालाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने अध्ययन गरेर आउनुभएको मान्छे हो। त्यसकारण उहाँले अहिले निरन्तर रूपमा नतिजा दिइरहन सक्नुभएको छ।
आफै लागि परिरहनु भएको छ, त्यही भएर हो। उहाँहरूलाई चाहिँ अब पहिलेकोहरूलाई चाहिँ
अनि पसिना पुछ्दै हुनुहुन्छ त निकै गाह्रो भयो कि क्या हो गिटी कुट्नु हजुरलाई?
होइन, मेरो चाहिँ बेसी पसिना आउँछ कि भाइ, त्यही भएर हो।
ए पसिना जस राम्रो नि स्वास्थ्यको लागि।
अब त्यही भन्नुपर्छ होला।
आज श्रमदानमा आउनु भएको छ, गिटी कुटिरहनु भएको छ, कतिको गाह्रो भइरहेछ हजुरलाई?
हजुर, ठिकै, त्यस्तो गाह्रो पनि होइन, सजिलो पनि होइन,
पहिला पनि कुट्नु भएको थियो, केही अनुभव छ हजुरलाई?
त्यस्तो छैन।
भनेपछि आज पहिलोचोटि आउनुभयो, अरूले कुटेको देखेर कुट्नुभयो।
हजुर,
कस्तो लागिरहेछ यहाँनिर अरूसँगै बसेर गिटी कुटिरहनु भएको छ?
रमाइलो नि, एक्लै गर्नुमा त सकिँदैन यस्तो बगाउमा होइन। अब धेरैजनासँग हेर्दाखेरि त अब हामी जस्तै उहाँहरू पनि गरिराख्नु भएको छ, अनि उहाँहरूसँग गर्दा रमाइलो छ।
हजुर, भनेपछि ग्रुपमा काम गर्नु रमाइलो हुन्छ, एक्लै भने चाहिँ सकिँदैन।
एक्लै त कहाँ यहाँ गर्नु सकिन्छ होला र?
कस्तो लागिरहेछ त्यसरी खानेपानी योजनाहरू, ठुल्ठुलो योजनाहरू सफल हुँदै अहिले धरान 15 को लागि विशेष यो खानेपानी ट्याङ्की निर्माण भइरहेछ। यो पनि धरानेहरूको जनसहभागिता एकदमै राम्रो छ होइन? श्रममा आइरहनु भएको छ, गिटी कुट्नेले कुटिरहनु भएको छ, हरेक क्षेत्रमा आर्थिक सहयोग पनि गर्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हामीलाई त राम्रै लाग्छ, हाम्रै लागि हो होइन। त्यस अब छिटो छिटो विकास पनि भइरहेको छ पहिलाको भन्दा होइन।
हजुर।
पहिलाकोहरू त्यही अब चुनाव आउँदा बोल्ने मात्रै, अनि चुनाव सकेपछि फर्केरै नआउने खालको हुनुहुन्थ्यो। अहिले त अब बोले अनुसार नै गर्नुभएको छ। हाम्रोमा पनि टोल विकास संस्थामा हर्क साम्पाङ आउनुभएको थियो, अनि उहाँको भिजन चाहिँ हामीलाई राम्रै लाग्यो। अनि हाम्रो टोलले चाहिँ प्रायः चाहिँ सबैले नै हामीले भोट दिने उहाँलाई नै भनेर, जिते पनि नजिते पनि दिने चाहिँ भोट उहाँलाई नै हो भनेर हामीले भनेको थियौँ।
हजुर, भनेपछि तपाईँहरूको यो चुनाव हुनुभन्दा अगाडिदेखि नै प्लानिङ रहेछ होइन? जस अब काम गर्नेलाई चाहिँ जिताउनु पर्छ भन्ने,
काम गर्नेलाई जिताउनु पर्छ, एउटा मौका हो। अब उहाँले पनि बोल्नु त हुन्थ्यो होइन, काम गर्नु हुन्छ हुँदैन त्यो त थाहा थिएन होइन। तर जस हामीलाई चाहिँ भिजन चाहिँ राम्रै लागेको थियो, अनि त्यही भएर।
उहाँको भिजन राम्रो लागेर नै तपाईँहरूले भोट दिनुभयो, जित्नु पनि भयो, भनेअनुसार काम पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, गर्दै हुनुहुन्छ। त्यो चाहिँ यस्तो मेन कुरा त अब उहाँले राम्रो भिजन पनि ल्याउनु भयो।
हजुर।
अब पहिलाकोहरूले चाहिँ अब त्यो बजेटहरू चाहिँ दिने होइन, कहाँ कसरी अब युज भयो, कति त्यसको चाहिँ अब काम भयो भएन त्यस्तोहरू पनि केही निगरानी नराख्ने, अनि बेसी चाहिँ भ्रष्टाचार हुन्थ्यो जस्तो लाग्छ।
पहिला।
अहिले चाहिँ त्यस्तो छैन, बजेट बिना पनि अब जनश्रमदेखि नै काम भइराखेको छ, अनि राम्रै लागिरहेको छ। यसरी सबै एकजुट भयो भने त होइन विकास हुनुमा खासै अब त्यति धेरै समय पनि नलाग्ने रहेछ जस्तो लाग्छ।
हजुर। तपाईँ भानुचोकतिर हिँडिरहनुहुन्छ होला, त्यहाँको पिच गरेको देख्नु भएको छ तपाईँले? थिकनेस एकदमै ज्यादा छ, ठुलो छ, मोटो छ।
मोटो छ
पहिला चाहिँ पातलो त्यो आँखा छल्ने काम मात्रै गर्थ्यो।
यो पुरानो बजारमै हामी हिँड्दा हिँड्दै होइन, सुरुमा पिच गरेको पनि हामीले हेरेको हो होइन। पिच गरेर कति महिनामै क्या त्यो खाल्डाखुल्डीहरू भएको छ नि, अहिले पनि छ नि त माथि त्यो सिंहदेवी चोकतिर छ नि, त्यहाँ त अहिले अलिक अर्कै खालको छ नि त।
हजुर।
हिँड्ने बेलामा गाडीहरू हिँडाउने बेलामा चाहिँ हामीलाई पनि समस्या हुन्छ है। आफूले चाहिँ देखेको होइन, तर सायद त्यस्तो हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यही बजेटमा
त्यही त, अहिले गरेको देख्दा र पहिलाको कम्पेयर गर्दा चाहिँ सिधै।
पहिलाको सायद भ्रष्टाचार नै गर्नुभएको थियो होला। अब आँखाले त देखेको त होइन, र पनि त अब यसो होइन अनुमान गर्दा पनि त त्यस्तै लाग्छ नि होइन र? अनि
ल हस्, धन्यवाद हजुरलाई।
धन्यवाद भाइ।
कति नम्बरबाट आउनुभयो हजुर?
15बाट।
15बाट आउनुभयो। आज श्रममा आइपुग्नुभयो, गिटी कुट्दै हुनुहुन्छ।
हजुर,
कतिको गाह्रो साह्रो सजिलो अप्ठ्यारो के छ?
ए गाह्रो गाह्रै नै हुँदो रहेछ। अब देख्दा त सजिलै हुन्छ, काम गर्नु चाहिँ फेरि गाह्रै नै हुन्छ होइन।
पहिला पनि गर्नुभएको थियो यस्तो गिटी कुट्ने कामहरू, केही अनुभव छ तपाईँलाई?
अँ छैन, फर्स्ट टाइम
फर्स्ट टाइम भनेपछि तपाईँलाई धेरै गाह्रो भयो।
होइन, त्यस्तो ठिकै।
ठिकै। आज यहाँ श्रममा आउनुभयो होइन, यसो।
हजुर।
यसरी धेरै मानिसको भिडमा तपाईँ पनि हुनुहुन्छ, गिटी कुटिरहनु भएको छ, कस्तो अनुभव भयो त तपाईँलाई?
मलाई राम्रो लाग्यो, रमाइलो भइराखेको छ होइन।
हजुर,
अनि अब के भन्नु,
मेयर चाहिँ कस्तो लाग्छ तपाईँलाई धरान?
मेयर राम्रो लाग्छ।
उहाँले खानेपानी योजनाहरू श्रमबाटै गर्दै हुनुहुन्छ होइन, जति पनि अहिले भइरहेछ सबै श्रमबाटै भइरहेछ। के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
उहाँलाई राम्रो लाग्छ अब सबै होइन। अब अहिलेसम्म अब पहिला के भन्नु आयो है भन्नु अब दिदी पनि दिदीलाई भोट दिन्छ, अब राम्रै लागेरै आएको हामी पनि यहाँ भएरै होला पहिलाकोहरूको
पहिलाकोहरूको कामै नभएर झन् भेट्नै नपाएको होइन, अहिलेको चाहिँ अब काम भएर पनि।
भेट्नै नपाएको। हजुर हजुर, अब काम भएर अब देखिन्छ सबैतिर होइन, गर्नुहुन्छ, उहाँ पनि लागि परिरहनु भएको छ, त्यसैले देखिन्छ, भेटिन्छ होइन।
हजुर,
उहाँ त अब सबैसँग अब गरिरहनु नै भएको छ, आफै लागि परिरहनु भएको छ, त्यही भएर हो।
हजुर।
उहाँहरूलाई चाहिँ अब पहिलेकोहरूलाई चाहिँ काम नभएर भेट्न पनि नपाएको।
काम पनि नहुने, भेट्न पनि नपाउने, निकै गाह्रो। ल हस्, धन्यवाद हजुरलाई।
गिटी पनि नि होइन हाफ इन्ची 1 इन्ची भयो, 1 इन्चीको यो भयो, अब हाफ इन्ची पौने इन्चीको यिनीहरू 1 इन्ची 1.5 इन्ची घुम्न आउने। मलाई पहिला थाहा थिएन पानी ट्याङ्की बन्दैछ भन्ने कुराहरू चाहिँ मैले सुनेँ। त्यहाँदेखि अनि हेर्नु त्यो छिमेकीलाई सोधेँ पनि त्यहाँदेखि बन्दाहरूदेखि अलिक माथि पर्छ भने त्यहाँदेखि घुम्दै आएको यहाँनिर पो देखेँ, पाल देखेँ कि पाल देखेँ। त्यहाँदेखि अनि ए यहाँ रहेछ भने त्यहाँदेखि अनि गरेर अनि सबै अब परिश्रम गरिरहेको ढुङ्गा होइन, ढुङ्गा फटाइरहेको छ भने अनि नगरपालिकाबाट पनि मान्छे आएको थियो होइन। अनि एकजना बहिनीलाई दशा लगाइदियो। त्यहाँदेखि अनि दुईवटा गाडी आएको थियो। त्यहाँदेखि उनीहरू म पनि यहाँनिर त्यतिखेर पनि 1 घन्टा जस्तो होइन, 1 घन्टा जस्तो खटेँ, नास्ताहरू दियो बहिनीहरूले होइन, खाइयो। त्यहाँदेखि अनि अलिक बिमारी बिमारी जस्तो थिएँ। अनि गएँ त्यहाँदेखि अनि आउनु भने त म कोसिस त गर्छु, तर अब भ्याउँदिनँ म पनि। अब परिश्रम गर्दाखेरि म फर्निचरमा
के गर्नुहुन्छ? फर्निचर। ए
काम गर्छु, तर एक हप्ता नगएको अलिकति गडबडी भयो कि बिहेले बोलायो, सेवारले बोलायो, अनि त्यो दिन त होलीले पनि बोलाइदियो होइन। त्यहाँदेखि ऊ त्यहाँ डाँडामा गएर चाहिँ उसमा छैन चेलीहरूसँग चाहिँ उताबाट अलिकति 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 भने ल्यापलुप ल्यापलुप पारिदिइहाल्यो।
ल्यापटप।
त्यहाँदेखि अनि घरमा आउँदाखेरिमा चाहिँ अब अलिकति उताबाट अलिकति यताबाट अलिकति चुरुप चुरुप खाइहाल्यो कि। अनि घरमा त आइपुगेको थिएँ, तर घरको उसमा चाहिँ त्यहाँनिर चाहिँ पुग्दाखेरिमा ठेस लाग्यो है, ठेस लागेर अलिकति यहाँनिर अलिकति यस्तो भयो।
यहाँ हर्क साम्पाङ चाहिँ चिन्नुहुन्छ?
हजुर, किन नचिन्नु, राम्रोसँग
हर्क साम्पाङ कस्तो लाग्छ?
ठिक छ। हामीले लट्ठीमा अनि भोट दिएको अन्त अनि उहाँ त अन्त लट्ठीमा उठ्नुभयो होइन, अनि उहाँले श्रीपेज पाउनुभयो होइन। पछिबाटको फेरि अनि यो उसमा के अरे अशोक कुमार राईले के गर्दैछ, रमेश बस्नेतले के गर्दैछ, कता के छ होइन। लट्ठीमा हर्क साम्पाङ त अब लट्ठीमा अनि उठ्नु भएको हो नि त, हामीले दिएको हो नि त अनि होइन। उहाँले श्रीपेज पाउनुभयो हर्क साम्पाङले।
अनि के राम्रो काम गर्दै हुनुहुन्छ अरे नि त धरानमा?
अब उहाँकै हो यो पनि होइन, उहाँकै अनि यो ठुलो पाइप पनि होइन, नाम त उहाँकै हो नि त होइन, काम त कतिजना छ नि गर्ने त होइन, तर नाम उहाँकै छ नि त।
ए उहाँकै हो? अरू कहाँ कहाँ छ थाहा छ तपाईँलाई?
रोडमा पनि अब अहिले यहाँनिर कहाँ विकास कहाँ गरिराखेको छ नि त उहाँले। र अब यहाँनिर चाहिँ अब कसले चाहिँ पनि थाहा पाएको थिएन, भालुखोपको चाहिँ नि पानी ल्याउने भनेर चाहिँ नि होइन, कसलाई पनि थाहा पाएको थिएन, तर उहाँले रच्नु भएछ, देख्नु भएछ होइन। त्यहाँदेखि चाहिँ अनि भालुखोपको यो पाइप होइन आइरहेछ।
खाइराखेको छ होइन?
अनि अन्त अनि अब पहिलाको उसमा चाहिँ नि यो खोइ कसले ल्याएको हो त्यो होइन, पिण्डेश्वरीमा होइन, पिण्डेश्वरीमा चाहिँ अनि त्यसमा चाहिँ फलामको पाइप तल अब तर र जङ्गलबाट चाहिँ तानेको हो। त्यसमा अनि फेरि यो पाइप चाहिँ त्यसमा जोडिदिएको छ होइन। अनि पानी हामीलाई अहिले ठिकै छ, पाइराखेका छौँ। पोहोरको साल चाहिँ अलिकति समस्या बनिरहेको थियो। ए यो बमधाराको पानी पनि हामीलाई त्यसमा चाहिँ बोकेर होइन खाएको थियौँ। तर पछिबाट अनि खाने पानी अफिसमा गएर पनि मैले कतिचोटि भने पनि बन्दैछ, पानी अलिकति कम्ती नै छ भनेर उहाँले चाहिँ होइन खाने पानी अफिसबाट पनि भनेको थियो है। अनि त्यस्तो तर आजभोलि चाहिँ जोस ठिकै छ, यताको पनि जोड्यो अब उताको त्यसमा चाहिँ जोडेर चाहिँ होइन। अनि ठिकै छ अहिले। अब अशोक कुमार राईले के भन्नुभएको छ भने तम्बरको पानी पनि कोसीको पानी पनि यहाँ जोडान हुन्छ भन्ने कुराहरू चाहिँ अब उहाँको चाहिँ अब भाषणबाट त्योहरू थियो। अब के के गर्दै हुनुहुन्छ र अनि खै पानी निःशुल्क पनि भनेर उहाँले भन्नुभयो, तर निःशुल्क त पाइँदैन होइन। कर्मचारीलाई चाहिँ तलब दिनु पर्यो होइन।
पानी बोक्नु न, पिउने पानी, छाता बोक्नु।
24 घन्टा भन्ने कुराहरू उहाँको छ, तर पानी दियोस्। अब हामीले टाइम त हेरेको छैन, तर हामीले चाहिएको बेला 4 बजे बिहान हामीले पानी पाएको छौँ, तर कति घन्टा भनेको त थाहा छैन त्यो। तर जोस हामीलाई खाने पानी खाँचो छैन, पाइराखेका छौँ।
ल ल ल,
मेरो चाहिँ अमर लिम्बू हो,
कहाँबाट आउनुभयो हजुर?
म चाहिँ धरान 15 वडा छु अहिले।
धरान 15बाट आज यहाँनिर धन्यवाद ट्याङ्कीमा श्रम गर्न आउनुभयो, गिटी कुट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँ आउनुभयो?
एकदम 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 मलाई चाहिँ एकदम बेस्ट,
योभन्दा पहिला पनि आउनुभएको थियो कि फर्स्टचोटि?
मेरो फर्स्टचोटि हो।
पहिला चाहिँ कता हुनुहुन्थ्यो हजुर?
म बाहिर थिएँ।
बाहिरबाट आउनुभयो छुट्टीमा। छुट्टीमा आएर यसरी यहाँनिर श्रममा आउनुभयो।
एकदम
तपाईँहरू बाहिर बस्नुहुन्छ, सामाजिक सञ्जाल अथवा युट्युबतिर देखिरहनुहुन्छ होला धरानको कार्यहरू होइन, कस्तो लाग्छ त आज आएर चाहिँ स्वयं आफै पनि श्रम गर्दै हुनुहुन्छ, कस्तो लाग्यो, के फरक पाउनुभयो अथवा कस्तो फिल भयो तपाईँलाई?
एकदम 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 हजुर। फरक यो हो कि मलाई एकदम श्रम गर्नु यसमा हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ नमस्कार पनि भन्न चाहन्छु।
हजुर।
र साथै सघाउनुले मलाई एकदम धेरै मन भइरहेको थियो पहिल्यैदेखि नै। बाहिरदेखि हेरिरहन्थेँ सबै च्यानलहरू र यो जति यो श्रमदान भइरहेछ सबै हेरिरहन्थेँ। र देश देशदेखि पनि उहाँलाई धेरै सपोर्ट छ, फुल्ली सपोर्ट छ। उहाँहरूले प्रत्यक्ष रूपमा फेस टु फेस नसके पनि लाइक सेयर कमेन्टबाट एकदम उहाँले चाहिँ एकदम सपोर्ट छ हर्क साम्पाङज्यूलाई र धरान बस्ती सिटीको जनताहरूलाई एकदमै धेरै धेरै धन्यवाद, नमस्कार। त्यसखेरदेखि हामी एकदम धेरै खुसी छौँ। विदेशमा बसेको हामी दाजुभाइहरू दिदीबहिनी पनि उहाँलाई एकदम सपोर्ट छ, कुरा पनि सल्लाह पनि हुन्छ। अहिले चाहिँ यस्तो मेयर पाइयो है हाम्रो धरान सिटीमा भन्ने हुन्छ। हामी धेरै खुसी छौँ र हामीले चाहिँ सकेसम्म हामीले सपोर्ट गरिराखेका नै हुन्छौँ। उहाँको प्रत्येक दिन अपडेट पनि हामीले पाइराखेका हुन्छौँ र उहाँको काम हेर्दाखेरि पनि हामीलाई खुसी लाग्छ। र उहाँको यो एकदम हम्बल र उहाँको यो कोही व्यक्तिसँग चाहे जसुकै जे भनोस्, जसले जे गरोस् जे भनोस्, उहाँको नडराउने एउटा हिम्मत चाहिँ मलाई एकदम बेस्ट लाग्यो एकदम मेयरज्यूको चाहिँ, हर्क मेयरज्यूको। र गर्नुपर्ने पनि यसरी नै हो। हामीलाई पार्टी कुनै चाहिएको छैन, हामीले चाहिँ यस्तै स्वतन्त्र सबै मिलेर हामी नेपाल देशको व्यक्ति सबै मिलेर यसरी कुनै पनि सिटी चाहिँ मिलेर यसरी बनाउनुहोस् र हामी पनि बनाउँ भन्ने सल्लाह गरौँ, त्यतातिरै जाउँ भन्ने मलाई एकदम बेस्ट लाग्छ। उहाँको एकदम यो प्लेटफर्म चाहिँ मलाई एकदम बेस्ट लाग्छ। र हजुरहरूले कुन कुन च्यानलदेखि अपलोड गर्नुहुन्छ त्यो त मलाई थाहा छैन अलि।
होइन, छुट्टीमा आएर श्रम पनि गर्दै हुनुहुन्छ, कसरी थाहा पाउनुभयो त यो ठाउँमा हुँदैछ है भनेर चाहिँ तपाईँलाई?
हजुर हजुर हजुर। मैले आज चाहिँ थाहा त पाएको थिइनँ, मैले एक महिना अगाडि अब होली थियो, होलीमा एकछिन भोग्यो र आज चाहिँ बिहान एकजना दिदीले मलाई खबर दिनुभएको थियो, यसरी त्यहाँनिर यसरी चाहिँ श्रम चलिरहेको छ अरे, हाम्रो मेयर हर्क साम्पाङजीको चाहिँ भन्नुभएको थियो, यसरी जाउँ न त सहयोग भनेर सल्लाह भएर हामी 3-4 जना आएको थियौँ। एकछिन हामी श्रम पनि गऱ्यौँ र यस्तै गरी हामीले चाहिँ एकदम गर्ने एकदम धेरै मन लागिरहेको थियो। र घरदेखि मलाई एकदमै टाइम नभयो मतलब बाहिर थिएँ, त्यही कारणले मैले श्रम गर्ने पाइनँ। त्यस कारणले चाहिँ आएको बेला यसो एकछिन भए पनि भनेर चाहिँ सुन्ने बित्तिकै आएको, पहिला थाहा भएन। अब हेरौँ अझै पनि उहाँको यो श्रमलाई, यो उहाँको यो अध्ययनलाई म पनि सपोर्ट गर्नेछु र अझ कहाँ कहाँ हुन्छ त्यहाँ पनि म एकछिन बसिन्जेलसम्म सघाउनेछु। केही दिनले आएको छु, केही महिनाले,
भनेपछि तपाईँ कति महिनाको छुट्टीमा आउनुभयो त नेपाल?
2 महिनाको छुट्टी लिएर आएको छु।
2 महिनाको छुट्टीमा जस तपाईँ श्रम गर्नु अथवा सघाउनु आउनुहुन्छ यहाँनिर।
एकदम एकदम भ्याएसम्म चाहिँ म आइरहन्छु
तपाईँहरू जस्तो बहराइनबाट आउनु भएको छ, कोही कुवेतबाट आउनु भएको छ, उहाँहरूले चाहिँ भिडियोमै देखेर उहाँलाई नेपाल कहिले गएर सघाउँ अथवा कहिले गएर श्रम गरौँ जस्तो लाग्थ्यो अरे उहाँलाई।
एकदम। हजुर सर, हजुर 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 हो, एकदम मलाई पनि त्यस्तै लागिरहेको थियो, चान्स मिल्यो भने अवश्य जाउँला, गएर चाहिँ श्रम गरौँला भन्ने एकदम मेरो ठुलो इच्छा, एकदम मनदेखि नै हाम्रो प्यारो देशलाई चाहिँ एकदम निहालेर यसरी नै सबैजनाले माया गरौँ भन्ने मलाई एकदम भइरहेको थियो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सरकारको योजनाले अहिलेसम्म केही नै भएको छैन। सरकारको योजनाले भएको भए त अझसम्म के हुन्थ्यो। अझै मलाई उहाँलाई लाग्छ कि सरकारबाट के अझै उहाँकोतिर केही मान्छे भएको भए अझै के गर्न सक्नुहुन्थ्यो। उहाँले धेरै पहल गरिराख्नु भएको छ, मेयरज्यूले कोसिस गरिराख्नु भएको छ र त्यसप्रति चाहिँ जनता पनि एकदम सपोर्टमा हुनुहुन्छ। कुनै व्यक्ति हुनुहुन्न होला, तर किनकि एउटै हातमा पनि 5वटा औँला सेम छैन, त्यस कारणले हुन्छ त्यस्तो। तर त्यसमा चाहिँ नराम्रो सोच्नुपर्ने कसैसँग छैन। यसरी नै मिलेर गर्दै जाउँ। आज नभए भोलि उहाँ मिल्न सक्नुहुन्छ, किनकि यसरी नै सम्झेर सबैतिर एकदम हामी चाहिँ मिलेर आफैले आफैलाई बुझेर यसरी गरौँ भन्ने चाहिँ मेरो एकदम सबै नेपाली देशको नेपाली प्रिय आत्माको बुबा आमा, दिदी बहिनी, भाइ बहिनी सबैले मलाई पनि त्यसरी चाहिँ भन्नु मलाई एकदम मन लाग्छ। किनकि यो धरानमा हिजो धेरै दुःख थियो पानीको, एकदम धेरै दुःख थियो पानीको। अनि आमा बहिनीहरू धेरै दुःख पाउनुहुन्थ्यो, चेलीहरू। त्यो दुःख पाएको हेर्दाखेरि मलाई धेरै दुःख लाग्थ्यो। कुनै त छोरा मान्छे जस्तो हुँदैन थियो, छोरा मान्छे त कुनै त हामी यता जान्थ्यौँ उता जान्थ्यौँ, तर आमा बहिनी चेलीहरू भनेको जसरी नै पानीको धेरै अवस्था समस्या भएको धेरै दुःख लाग्थ्यो त्यो हेर्दाखेरि। र मैले उहाँहरूले पानीको समस्याको यताउता गर्दाखेरि एकदमै दुःख लाग्थ्यो। आज त्यो छैन।
योभन्दा पहिला तपाईँ आउँदा पानीको जुन दुःख थियो पहिला छुट्टी अथवा योभन्दा अघिल्लो छुट्टी, यो साल आउँदा चाहिँ कस्तो पाउनुभयो त?
हजुर एकदम यो साल त जम्मा धेरै भएको छैन, 9-10 महिना मात्रै हुँदैछ मेयरज्यू आउनुभएको। एकदम पहिलाभन्दा धेरै हल्का भएको छ।
हो हो।
यतिकै यो हिसाबले गऱ्यो भने त पानीको समस्या नहुने रहेछ भन्ने मैले मेरो आत्मादेखि नै एकदम मैले अनुभव गरिसकेको छु, अनुभव पाइसकेको छु। र कोसीको पानी चाहिँ उहाँले जारी राख्नुपर्छ, तर कोसीको पानी जारी छ त्यो पनि ठिकै छ, तर त्योभन्दा पनि यसरी नै गर्दाखेरि नै चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ। कोसीको पानी पनि चाहिने हो हामीले, एक सालमा एक आधा साल जति लगभग चाहिन्छ त्यो पनि, किनकि धेरै सङ्कट लाग्यो भने खोल्सा खोल्सी सुक्यो, मुहानहरू सुक्यो भने त्यहाँबाट पनि धेरै राम्रो हुन्छ, त्यतिखेर हामीलाई चाहिन्छ। तर यसरी नै गर्दै लग्यो भने त सम्भव त एकदम मूल पानीबाट पनि हुन्छ जस्तो लाग्यो मलाई, कोसीको मात्रै नभए पनि। तर गर्दाखेरि अझै यहाँ पानी धेरै राम्रो छ। अझै हाम्रो यो नेपालमा यो धरानभित्र पानी कोसिस गऱ्यो भने अझै राम्रो रहेछ। कोसीकै चाहिँ ल्याउनुपर्छ, त्यहाँकोले मात्रै हामीले चाहिँ सम्पूर्ण धरानवासी जनताले चाहिँ पुग्छ भन्ने मेरो चाहिँ आशा थियो पहिला। तर अहिले विचार गर्दाखेरि यहीँकोले नै पुग्ने जस्तो मैले चाहिँ अनुभव पाएको छु। पानी पनि शुद्ध, मूलको पानी भनेदेखि मान्छेले चन्द्रमा त घर बनाउँछ भनेदेखि यो त पानीको कुरा हो, यो त एकदम सपोर्टिङको मात्रै अभाव छ। सपोर्टिङ भयो भने यो त केही पनि होइन, जुन मैले चाहिँ विचार गरेको केही पनि होइन। र प्लस मेयरज्यूले पनि त्यस्तै भन्नुभएको छ र उहाँको सोच चाहिँ एकदम राम्रो छ, केही पनि होइन। र हामीले मिल्यौँ भने केही पनि होइन, तर एउटैले चाहिँ हुँदैन। जस्तै हात हात मिलाएर ताली बज्छ, त्यसरी मिल्नुपर्छ। हामी जनता सबैजना यो नेपालभरिको देशको जनताहरू मिल्नुपर्छ। त्यसरी मिल्दाखेरि जे पनि असम्भव छैन, सम्भवै देखिन्छ यसमा। जस्तै कि हर्क साम्पाङज्यू यसरी चाहिँ अगाडि बढ्नुभयो, हामीले एउटा सल्लाह दिनुभएको छ, एकदम राम्रो सल्लाह दिनुभएको छ, उहाँको एकदम राम्रो सोच छ। त्यसरी उहाँको सोचलाई चाहिँ हामीले चाहिँ यसरी नै गरौँ हामी चाहिँ भनेर सबैले सोच्यो भने यो साल 2 साल लाग्ने नै होइन, 5-6 महिनामै 6-7 महिनामै पनि रेडी हुन्छ र धेरै सक्सेस पनि हुन्छ। यसको लागि चाहिँ त्यस्तो नहुनुको कारण पहिलेको चाहिँ प्रत्यक्ष रूपमा हामीलाई त चिनाइरहेछ नि त। हामी एक राम्रो हाम्रो मेम्बर व्यक्तित्व एकदम असली रूपमा नउत्रेको र त्यसमा नउत्रेर चाहिँ जनताले चाहिँ सपोर्टिङ नभएको कारणले त्यस्तो भएको। तर उहाँ त्यस्तो होइन, उहाँ त चाहे जेसुकै जे भए पनि, जसले जे भने पनि आफ्नो चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा हिम्मत लिएर गर्नुभएको छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो र राम्रो मात्र होइन, त्यसैले गर्दाखेरि यो सबैले धरानको पहिलो नम्बर फर्स्टचोटि मेयरमै पर्नुहुन्छ सायद। कामदार एकदम राम्रो, जनताप्रति चाहिँ एकदम यो धरानवासीले समस्या थियो भनेर बुझेर उहाँ उठ्नुभएको र उहाँ 1 नम्बरमा पर्नु जान्छ सायद मेयरभरिमा। तर यसरी भन्दै जाँदाखेरि चाहिँ कुनै मेयरले चाहिँ चित्त नदुखाउला, म क्षमा चाहन्छु हजुरहरूसँग। र तर गर्नुपर्ने चाहिँ यसरी नै हो, चाहे हजुरहरू आउनुहोस् होला, चाहे कुनै आउनु होला, तर चाहियो हामीलाई कसैले पनि जो कोही पनि आओस् अर्को मेयर साम्पाङजी जस्तो चाहियो। किनकि यसो गर्दाखेरि हाम्रो अझ भोलि गएर चाहिँ नि हाम्रो छोरा नातिहरू झन् अझै राम्रो हुन्छ, शिक्षित हुँदै जान्छ। यसरी चाहिँ बुझ्दै गयौँ भने हामीले धेरै शान्ति रूपमा चाहिँ हामीले सुविधा पाउँदै जान्छौँ र शान्ति हुँदै जान्छ। गर्नुपर्ने नै यसरी नै हो र यसरी गर्नुलाई हामी जनता सबै एक हुनु पर्यो र यस्तै जनताको आवश्यकता र मेयरको आवश्यकता यहाँनिर एकदम जरुरी छ हाम्रो देशको लागि। तर धरानमा चाहिँ पाइएछ मेयरज्यू हर्क साम्पाङलाई, खुसी लाग्छ मलाई।
भनेपछि हामीले के बुझ्नु पर्यो भने हामीले जुन बेला चुनाव अथवा भोट दिँदा चाहिँ मान्छे चिन्नु पर्यो, काम गर्ने मान्छे चाहिँ छान्नु पर्यो। पहिला जस्तो गफ मात्रै लडाएर बस्ने, अफिसमा मात्रै बस्ने, अहिलेको जस्तो फिल्डमै खटेर आफै गएर गिटी कुट्ने, माथि पानीको मुहान आफै खोजी हिँड्ने, उहाँ जस्तो मान्छे नै चाहियो, खोज्नु पर्यो होइन हामीले।
असर हो, हस् एकदम होइन। हामीले भन्नु खोजेको मेयरले चाहिँ मेयरको पद पाएपछि यसरी गिटी नै कुट्नुपर्छ भन्ने कुरो होइन। कुर्सीमै बसेर पनि उहाँले अहिले यो अर्को मेयर साम्पाङ मेयरज्यूले गरे जस्तो गरे पनि केही फरक पर्दैन। तर उहाँ त अझै खुद खटिराख्नु भएको छ, जुन हामी जनताभन्दा धेरै खटिराख्नु भएको छ। यो त अझै धेरै यो जतिको ज्ञानी र एकदम सोचिलो मेयर त हामीले अहिलेसम्म देखेको थिएन, कुनै सिटीमा देखिएको थिएन। पहिलोचोटि धरान सिटीमा देखिया छ, उपमहानगरपालिका धरानमा देखिया छ। यसरी नै कुनै पनि मेयर आउनुलाई जरुरी छ, चाहे जसुकै होस्, कोही व्यक्ति पनि आओस्, तर यसरी नै आउनु पर्यो। तर गिटी नै कुट्नुपर्छ, ढुङ्गै बोक्नुपर्छ भन्ने छैन। त्यो बोक्ने मान्छेले चाहिँ मेयरज्यूले बोकिराख्नु भएको छ, यसको बारेमा फेरि नराम्रो होइन। होइन, गर्नु समयमा भ्याएको बेला गर्नु नै पर्छ, किनकि आफ्नै घर सब सम्झेर सबैले यो आफ्नै काम हो भनेर सम्झेर गर्नुपर्छ। र कुर्सीमै बसेर गर्नुभयो यसरी चाहिँ जनताप्रति यसरी नै गर्नुपर्छ भनेर उहाँले चाहिँ के आवाज दिनुभयो भने यसरी लागिरहनु हामीको लागि चाहिँ भन्नुभयो भने त्यो पनि एकदम बेस्ट, नराम्रो होइन। यो त झन् अति उत्तम बेस्ट भन्न चाहन्छु।
सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोग गर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हाम्रो नेपालको देशदेखि विदेशसम्मका दाजुभाइ, आमा बुवा, बहिनी भाइ सबैले म नमस्कार भन्न चाहन्छु। यसरी नै माया गरौँ हाम्रो नेपाल देशलाई। हामीले चाहिँ पार्टी मात्रै नहेरौँ, हामीले चाहिँ आफ्नो देश चाहिँ कसरी गर्दाखेरि हुन्छ। एकदम यो स्वतन्त्र भन्ने एउटा पार्टी पनि स्वतन्त्र चाहिँ एकदम राम्रो लाग्यो। पार्टी होइन स्वतन्त्र मैले चाहिँ एकदम राम्रो लागिरहेछ। र यसरी नै सबैजना एक हौँ र हाम्रो देशले चाहिँ यसरी नै माया गरौँ र कुनैले नराम्रो नसोचौँ। आज धरान सिटीमा यसरी बनेको छ। धरान सिटी जस्तो अरू अहिले मैले हेरेअनुसार, बाहिरदेखि हेरेअनुसार कुनै पनि बनेको छैन। पहिलो नम्बरमा धरान सिटी आउँछ अनि त्यस पछाडि अरू पनि आउँछ। तर यसरी नै गरौँ र यसरी नै सोचौँ, यसरी नै सपोर्ट गरौँ। सपोर्ट एकदम जरुरी, एकदम जरुरी छ हाम्रो। जहीँबाट भए पनि सपोर्ट चाहिँ गर्नु पर्यो हाम्रो देशलाई, हाम्रो सिटीलाई। र यसरी मिलेर हाम्रो एउटा सिटी मात्रै होइन, देशभरि हाम्रो देशै सबै हाम्रै सिटी हुन्। यसरी मिलेर गरौँ, यसरी नै सोचौँ, हामी यसरी नै ज्ञानी बुझाक्यौँ भन्न चाहिँ चाहन्छु। र तपाईँको के च्यानल हो?
Our Dharan, our Dharan, our Dharan.
खबरदार आवरदार च्यानलले पनि उहाँको सरको चाहिँ धेरै के अरे लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने म एकदम म अमर लिम्बूबाट चाहिँ नमन गर्दछु।
हस्, धन्यवाद।
हस्।
नमस्कार, म दिपेश शाक्य, धरान 15बाट।
हजुर हजुर, धरान 15बाट हुनुहुन्छ तपाईँ। तपाईँलाई म दैनिक आउँदा वाच गरिरहेको हुन्छु। तपाईँ दिनै जस्तै आउनुहुन्छ यो श्रम स्थलमा आएर काम गरिरहेको देख्छु, गिटी कुटिरहेको देख्छु, केही न केही काम गरिरहेको देख्छु। तपाईँ चाहिँ किन यसरी दिनै आउनुहुन्छ? केले चाहिँ तपाईँलाई यो धन्यवाद ट्याङ्कीमा दिनै तान्छ त?
म सुरुको दिन डे वानबाट नै यहाँ सामेल भइरहेको छु। कन्टिन्युस 22औँ दिनसम्म आएँ। 20औँ 24 दिनमा चाहिँ अब ग्याप भएर फेरि हिजोबाट कन्टिन्यू भइरहेको छ। अब इनिसियल्ली माथि निशानैमा हुँदा पनि 2 दिन गइयो, अब आफ्नो साधन नभएको कारणले उहाँ चाहिँ कन्टिन्यू गर्न सकिएन।
हजुर
यहाँ त अब आफ्नो घरबाट वाकिङ डिस्टान्समा रहेको, आफ्नै वडामा जाने पानी, त्योभन्दा पनि हाम्रो नेतृत्वले देखाउनु भएको एउटा संस्कृतिलाई एउटा थोरै आफ्नो तर्फबाट टेवा थप्न सकिन्छ कि भन्ने हिसाबले दैनिकी आउने प्रयास गरिरहेको हो।
हजुर हजुर।
यो चाहिँ धरानको सकारात्मक पक्ष हो। यो सकारात्मक पक्षको कारणले नै बाहिरबाट पनि हाम्रा नगर प्रमुखज्यूले अगाडि सार्नुभएका कुराहरूलाई होस्टेमा हैँसे मिल्दै कति कुराहरूमा सफलता पनि आइसक्यो र कति कुराहरू निर्माणका चरणमै छन् र ती आउँदा दिनहरूमा सफल परियोजनाका रूपमा भावी सन्ततिहरूलाई व्यक्तिगततर्फ एउटा समाजको तर्फबाट गर्दा पनि कुनै एउटा नतिजा दिन सकिन्छ भन्ने सन्देश दिन सफल भएको छ। त्यसकारण यी कुराहरू आउँदा दिनहरूमा पनि अझ व्यवस्थित, अझ मर्यादित भएर अगाडि बढ्नेछ भन्ने मलाई आशा लाग्दछ।
तपाईँलाई चाहिँ के जस्तो लाग्छ, यो जति पनि यसरी श्रमबाट भइरहेछ कामहरू, यो चाहिँ पहिलाको जनप्रतिनिधिहरूले यसरी चाहिँ किन गर्न नसकेको जस्तो लाग्छ? अहिले जुन धरानका मेयर हर्क साम्पाङ उहाँ स्वतन्त्रबाट उठ्नुभयो, उहाँले चाहिँ यो काम गर्दै हुनुहुन्छ, किन उहाँले नगर्नु भयो होला?
हामीले विगतमा पाएको नेतृत्व र हाम्रो वर्तमान नेतृत्व, उहाँहरूको सामाजिक परिवेश नै नितान्त फरक छ। अहिले हामीले जो नगर प्रमुखको रूपमा पाएका छौँ, उहाँ हामी नेपालीहरूको प्रतिनिधित्व गर्नुहुन्छ, हामी सर्वसाधारणको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको सादगी, सरलता, उहाँको त्याग गएका नेतृत्वहरूमा देखिँदैन थियो। उहाँको स्कुलिङ र हाम्रो अहिले वर्तमान नगर प्रमुखको स्कुलिङ नितान्त फरक छ। उहाँ आफ्नो एकल बलबुताले भ्याएर धरानका जनताहरूलाई सुसूचित गराएर जनताको आवश्यकता के हो, धरानको आवश्यकतालाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने अध्ययन गरेर आउनुभएको मान्छे हो। त्यसकारण उहाँले अहिले निरन्तर रूपमा नतिजा दिइरहन सक्नुभएको छ। विगतका नेतृत्व जो पुग्नु भएको थियो उहाँहरू एउटा राजनीतिक आस्थाका बन्दी जस्तै हुनुहुन्थ्यो। त्यसकारण उहाँहरू जनताको पक्षमा खुलेर काम गर्न सक्नुहुन्न थियो।
भनेपछि उहाँहरूसँग पनि भिजन चाहिँ भएको हो, तर राजनीति अब माथिबाट केन्द्रबाट अलिक दबाबले गर्दा चाहिँ यो काम गर्नु नसक्नु भए कि के भन्नु पर्यो?
यसमा हामी नेपाली जनताले सहमत हुनैपर्छ, यो तितो सत्य हो।
हो हो
उहाँहरूको आफ्नो विवेक प्रयोग गरेर उहाँहरू कार्य सम्पादन गर्न स्वतन्त्र हुनुहुन्न। उहाँहरूमा पार्टीको निर्देशन, नेतृत्व तहको निर्देशन, कार्यान्वयनमै उहाँहरू व्यस्त रहनुहुन्छ।
हो हो।
उहाँ चुनाव ताका जनताहरूलाई राम्रोसँग चिनजान गर्नुहुन्छ, बोलाउनुहुन्छ। चुनावको नतिजा प्रकाशन भइसकेपछि उहाँहरूले आफूले गरेका बाचा, आफूले देखाएका बाटाहरू आफै नै बिर्सिन जानुहुन्छ। यो दुःखद पक्ष हो।
यो भनेपछि माथिको नेतृत्वकर्ताहरूले नै उहाँहरूकोमा दबाब पर्यो।
दबाब, स्वतन्त्र भएर काम गर्न दिनुहुन्न उहाँहरूले।
हामी नेपालीले अब के चाहिँ बुझ्नु पर्यो त? के यो देश स्वतन्त्रले मात्रै उँभो लगाउला त?
लाग्छ हामीले अहिलेसम्म जति किसिमका राजनीतिक परिवर्तनहरू देशमा देख्यौँ, प्रजातन्त्र आए, लोकतन्त्र आए, गणतन्त्र आए, तन्त्रहरू मात्रै फेरिए, जनताको जीवनस्तर, जनताले पाउने अवसरहरूमा खासै फेरबदल भएको महसुस गर्न सक्दैनौँ।
हो हो हो।
देशमा भएका थोर बहुत अवसरहरू पनि राजनीतिक दलका कार्यकर्ता, उहाँका आसेपासेहरूमा सीमित छ। उहाँहरूको हातबाट छुटेर आउनु सर्वसाधारणको लागि निकै कठिन कुरा हो। अहिले धरान, काठमाडौँ, धनगढी लगायत 4 ठाउँमा जो नगर प्रमुखहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामी नेपाली जनताले एउटा पाठ सिक्नुपर्छ। राजनीतिक नेतृत्वबाट हामीले विकासको अपेक्षा गर्नुभन्दा पनि स्वतन्त्र व्यक्तिहरूलाई ती अवसरहरू दिएर त्यो नेतृत्वमा पुर्याउने भने उहाँहरू पक्कै पनि देश जनताप्रति वफादार भएर आफ्नो अधिकार प्रयोग गर्दै आफ्नो जवाफदेहितालाई सम्झेर काम गर्नुहुनेछ र अनि मात्रै हामी नेपाली जनताले परिणाम पाउँछौँ भन्ने मलाई लाग्दछ।
पार्टीहरूले पनि आफ्नो सोचाइ परिवर्तन नै गर्नु पर्यो होइन विकासको लागि।
एकदम जरुरी। विगतमा उहाँ पार्टीगत आन्दोलनहरूमा उहाँहरूको योगदान थियो। पार्टीहरूको नेतृत्वमा भएको आन्दोलनले नेपालमा धेरै किसिमका राजनीतिक उतार चढावहरू ल्याएकै हो। त्यसको लागि उहाँहरूले गर्नुभएको त्याग तपस्याको लागि हामी सम्मान गर्नपर्छ। तथापि अधिकार, बोल्ने अधिकार, डुल्ने अधिकार, हिँड्ने अधिकार, अधिकार सम्पन्न भएर मात्र हाम्रो जीवनस्तर कहिले पनि माथि उक्सिने छैन भन्ने प्रमाणित भइसकेको छ। त्यसकारण हामीले आफ्नै देशमा अवसर सिर्जना गर्नको लागि, आफ्नो देशमा सुरक्षित भएर बस्नको लागि हामी सचेत नागरिक स्तरमा पनि सचेत हुन आवश्यक छ। हामी नागरिकमा पनि एउटा देशप्रेमको भावना जागृत हुन आवश्यक छ। हामी नागरिकमा देशप्रेम जागृत हुनको लागि राज्यले हामीलाई आधारभूत कुराहरूमा अवसर दिने हो भने स्वास्थ्य शिक्षामा भइरहेको व्यवसायीकरणलाई अन्त्य गर्दै एउटा राज्यको दायित्वको रूपमा लिएर सर्वसुलभ स्वास्थ्य शिक्षाको व्यवस्था गर्ने हो भने पक्कै पनि नागरिक स्तरमा एउटा देशप्रेम, देशप्रतिको कर्तव्य बोध हुनेछ र हामी अन्य देशहरूलाई हेर्दै हाम्रो देशलाई पनि एउटा समुन्नत राष्ट्र बनाउनमा सफल हुनेछौँ भन्ने मलाई विश्वास। विगत भनेको धरान एउटा राम्रो चिल्लो सडकहरू हेर्न जाउँ भनेर चिनारी बोकेको ठाउँ थियो, तर हाम्रा सडकहरू पहिले जस्ता तन्दुरुस्त अवस्थामा छैनन्। र अहिले जो हाम्रो नगर प्रमुख हुनुहुन्छ उहाँको मुख्य एजेन्डा भनेको धरानवासीहरूलाई सर्वसुलभ ढङ्गले पानी खुवाउँछु, पहिले त्यो मेरो प्रायोरिटीको काम हुनेछ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यही अनुसार अहिले उहाँले दोस्रो दुईवटा आयोजनाहरू, पकुवाको, निशानेको आयोजनाहरू सम्पन्न गराइसक्नु भएको छ। अब यो धन्यवाद ट्याङ्की पनि हाम्रो आज 26औँ दिनमा काम चलिरहेको छ, सायद अब 20-25 दिनमा यो पनि सञ्चालनमा आउँछ। अहिले अनि माथि वेलफेयर सेन्टरबाट पनि अब लगभग अब आँपगाछी एरियामा ड्यामको कामहरू भइरहेको छ। लगभग अब एक वर्ष पनि लाग्दैन होला धरानको एउटा खानेपानीको समस्यालाई पूर्ण विराम लगाउनको लागि चाहिँ। त्यो पछाडि जुन अब हाम्रो धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको सुधारको लागि पनि आवाज उठाएर हिँड्नुभएको हाम्रो नगर प्रमुखले, त्यो कुराहरूलाई पनि अगाडि बढाउनु हुनेछ र हाम्रा बाटाघाटाहरूलाई तन्दुरुस्त अवस्थामा ल्याउन सक्नुहुनेछ। र अनि एउटा धरान हाम्रो धार्मिक स्थलहरू भएको ठाउँ पनि हो र धरानलाई अब एउटा पर्यटनको हबको रूपमा एउटा एजुकेसनको लागि पनि एउटा धरान प्रबल सम्भावना भएको ठाउँ, यहाँ पूर्वाधारहरू भएको ठाउँ, यो कुराहरूलाई चाहिँ व्यवस्थित गर्दै धरानको आर्थिक विकासमा चाहिँ हाम्रो नेतृत्वले अगाडि नयाँ कार्यनीतिहरू ल्याउनुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।